हामीले यस 2079-80 सालको मिनी महोत्सवद्वारा हाम्रो गाउँ उज्यालो गाउँ बनाउने हेतुले हामीले मुख्य हाम्रो उद्देश्य यसैमा केन्द्रित भएर हामीले यो कार्यक्रम गर्न गइरहेको यहाँहरूलाई पनि यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। उपस्थिति हुनुभएका पत्रकारज्यूहरूमा केही त्यस्ता हाम्रा क्लबका सन्दर्भमा र त्रिपक्षीय क्लबका सन्दर्भमा केही यहाँहरूका जिज्ञासा छ भने राख्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र पत्रकारज्यूहरूले राख्नुभएको जवाफमा हाम्रो क्लबका अध्यक्ष मिलन राईज्यूले केही कुरा राख्नुहुनेछ भन्दै म पत्रकारज्यूहरूलाई यो समय प्रदान गर्न चाहन्छु। हस् धन्यवाद।
उठेर
बसेर हुन्छ।
हुन्छ, जसरी भए पनि हुन्छ।
तपाईँले सर र यो
धन्यवाद। हाम्रो गाउँ उज्यालो गाउँ बनाऊ भन्ने अभियानका साथ हामीले यो पन्थी महोत्सव मिनी महोत्सव 2079 को आयोजना गर्दैछौँ। यसमा सुनाखरी युवा क्लब, भुल्के समाज र बैली गाउँ समाज, सरी फुलबारी समाज गरेर यो तिन समूहहरू हामी समाजहरू मिलेर चाहिँ यो वार्डमा चाहिँ धेरै राति चाहिँ अँध्यारो एउटा एक नम्बर वार्ड पनि सहरी क्षेत्र बजार क्षेत्र भएर पनि चाहिँ एकदम यहाँ चाहिँ अँध्यारो गाउँ भन्ने देखिएको कारणले चाहिँ होइन यसलाई उज्यालो बनाउनुपर्छ र कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले संस्थाको नाममा एउटा सोलर मिटर ल्याउने, त्यसपछि मिटर बक्स ल्याउने, मिटर बक्स ल्याएपछि आफ्नो नामबाट ल्याएपछि संस्थाको नाममा ल्याएपछि त्यसले हामी जति सक्छौँ त्यति ठाउँ त्यो स्विचले काम गर्ने तरिकाले चाहिँ हामीले मिनिमम पनि थोरै पनि 3500-4000को बराबरको चिम लगाएर त्यसलाई गर्ने र पछि भइपरि आउनेमा त्यसलाई बिजुलीको बिलहरू दिनु नसकेमा टोलको 10 रुपियाँ 5 रुपियाँ उठाएर मासिक त्यसको बिल भुक्तानी गर्ने हाम्रो एउटा दिवस योजना छ। त्यसै गरी यो मिनी महोत्सव लगाउनुको उद्देश्य त्यही हो एक एउटा, र हामीलाई दिने भनेको ठेकदार समूहले 2,80,000, यसमा हामी 3 समूह छौँ र यसमा हाम्रो भित्र मिनी महोत्सवभित्र हुने गतिविधिहरू भनेको चाहिँ विशेष गरी साङ्गीतिक कार्यक्रम, राष्ट्रिय कलाकारहरूको उपस्थिति हुन्छ त्यहाँ, र दोस्रो भनेको बालोद्यानका सामानहरू जस्तै पिङ, केटाकेटीले खेल्ने रोटेपिङ, कार, यस्तै यस्तै सामग्रीहरू भित्र हुन्छ र विभिन्न स्टलहरू भयो भने सस्तोसम्म हुन्छ त्यहाँभित्र भन्दै यसमा स्थानीय कलाकारहरूलाई पनि प्राथमिकता राखेर चाहिँ हामीले विशेष चाहिँ त्यो बालोद्यानका सामग्रीहरू, जुत्ता बक्साहरू र यो मिति 2079 साल यो पुस 3 गतेदेखि हामीले गर्दैछौँ।
कहिलेदेखि सुरु हुने?
कहिलेसम्म?
स्थान चाहिँ कहाँ हो?
स्थान हामीले अलिक अव्यवस्थित भएको, अलिक लापरवाही भएको, चरण क्षेत्रको अवस्थामा देखेको माथि हाइवेमा त्यहाँ चाहिँ संरक्षक समितिहरू पनि नभएर चाहिँ लापरवाही भएको कारणले गर्दा चाहिँ त्यहाँ आधी पाटो सेन्टरदेखि एक साइडमा चाहिँ प्र्याक्टिस गर्दै गर्छ र हामी 20 दिन जति चाहिँ त्यहाँ महोत्सव लगाएर त्यसलाई सरसफाइ गर्ने, अझै त्यसमा संरक्षक समितिहरू पनि बनाएर त्यसको हेरचाह गर्ने भन्ने उद्देश्यले हामी व्यावसायिक हिसाबले दुईचोटि लगाएर कुना कब्जामा लगाएर अलिकति व्यावसायिक हिसाबले घाटामा गएको यहाँहरूलाई अवगत नै छ।
कति दिन?
त्यसरी व्यावसायिक हिसाबले पनि अलिक सेन्ट्रलाइज हिसाबले हेर्दाखेरि त्यो ठाउँ उपयुक्त भएको कारणले चाहिँ हामीले सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, शुभचिन्तकहरू, राष्ट्रिय प्लेयरहरू जो पनि हाम्रो नगरमा हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर व्यापक छलफल गरेर चाहिँ उक्त स्थानलाई चाहिँ हामीले लगाउने।
यहाँले जाँते मोडमा रहेको रङ्गशालालाई इङ्गित गर्नुभएको हो?
हजुर,
नगरपालिकाबाट चाहिँ के छ यो त्यहाँनिर मेला लाउन दिने नदिने कुरा अगाडि पनि?
अनुमति हामीले यस ल्याइसक्यौँ भन्दा हुन्छ।
नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार हजुरहरू।
अब तपाईँहरूलाई भने जस्तै तरिकाले कन्भिन्स गराएर आखिरीमा त्यो खेल मैदान पनि तपाईँ हाम्रै हो, राज्यको सम्पत्ति हो, त्यसलाई संरक्षण गर्ने उद्देश्यले हामीले त्यसलाई बिगार गर्ने भन्दा पनि भोलिको दिनमा अझै राम्रो बनाउने उद्देश्यले हामी त्यहाँ जाँदैछौँ भन्न चाहन्छु।
कति 20?
शुद्ध ठेकदार पक्षले पहिले हामी आफै स्वयंले गर्थ्यौँ भने हामी अहिले त्यो झन्झटबाट मुक्त हुन चाहन्छौँ। हामी तोकिएको रकम लिने पक्षमा मात्र छौँ। यसमा टिकट त 20 दिन लाग्दाखेरि अनुमानित 8-10 जना कलाकार आउनुहुन्छ होला, ग्याप ग्याप गरेर त्यसमा 50-100 कति राष्ट्रिय कलाकारहरूलाई चाहिँ 50-100 रुपियाँको एन्ट्री हुन्छ होला।
त्यो भने चाहिँ राष्ट्रिय कलाकार।
20 दिनमा लगभग 10-12 जना कलाकार झार्नुहुन्छ होला ठेकदार पक्षहरूबाट।
तपाईँहरूको आम्दानी भनेको 2,50,000 मात्रै, के अरे 80,000 मात्रै।
80,000को कुरा भएको छ, यहीँनिर भएको हो, यहाँ ठेकदार सर पनि हुन्छ हामी।
तिनवटा क्लबले बाँड्ने थियो।
हजुर,
ठेकदार पक्षबाट पछि के अरे एक नम्बर वार्डमा रहेको हाइवेमा
अनि अझै सानो यहाँ छुटेको कुरा के भने ठेकदार पक्षबाट हामीलाई दिने रकम त भइहाल्यो त्यति, त्यसपछि वार्ड वार्डमा चाहिँ त्यही गतिविधिहरू नराम्रो भएर लाइट त उज्यालो हामी क्लबले बनाउँछौँ, क्लबलाई दिएको रकमले केही ठाउँमा त केही टोलसम्म भनौँ होइन, अहिले त्यति नै सकिन्छ होला त्यति पैसाले।
पत्रकार सम्मेलनमा आउनु मनोज
तर ठेकेदार बाट पनि वार्डको मातहतमा केही सिसी क्यामेराहरू चाहिँ दुई चार थान छ थान हाइवेमा प्रदान गर्ने पनि उहाँहरूले पत्र गरिसक्नु भएको।
होइन, छ थान हाइवेमा अनि बिग्रेर रहेको अवस्था
नयाँ जडान गर्ने हो त्यो चाहिँ।
हजुर हजुर,
हो, नयाँ
पुरानै ठाउँमा नयाँ।
पुरानै संरक्षण भएको छैन, पुरानोलाई।
पुरानो भएकोलाई पनि बनाइने र अरू
हजुर।
मर्मत यो दिँदाखेरि त्यसलाई थप यो दिने, यो खरिद जो कोहीले गर्छ उसले मर्मत पनि गर्ने तरिकाले अझै विस्तार गर्ने उद्देश्यले यो प्रस्ताव हामीले वार्डमा पनि राखेर कन्भिन्स गराएर हामी यहाँसम्म मेला महोत्सव लगाउनुहोस्।
अरू छवटा चाहिँ फेरि हामी पुनः थप्ने भन्ने।
यो उज्यालो कार्यक्रम चाहिँ कतिवटा वार्डमा लागू हुन्छ कि बजार एरिया मात्रै हुन्छ कि के छ ग्रामीण?
यो अब मैले तपाईँहरूलाई भने त यो रकम भनेको साँच्ची यो वार्ड एउटा सोलर लाइट लगाउँदाखेरि 1 लाखको दरले 6वटा लगाएको छ भने हामीले त 3000देखि लिएर एउटा वायर सायर गरेर 5000सम्म खर्चको इस्टिमेट बनाएर लगाउँदैछौँ। र यसले धान्ने भए त हामी नगरभरि पनि लगाइदिन्छौँ, तर त्यो आर्थिकले भ्याउँछ कि भ्याउँदैन, कति भ्याउँछ त्यही अनुसार हामी विस्तार गर्दै लाने। तर सुरुवात त गर्नु पऱ्यो नि त, सुरुवात चाहिँ कहाँबाट भन्ने
नगरको मातहतमा रहेको हाइवेकै त अहिलेसम्म कन्टिन्यू चल्न सकेको छैन लाइन।
होइन, समझदारमै हुन्छ। र कलाकारहरू भनेको हामीलाई यो एउटा लिस्ट हिजो बनाएको थियौँ हामीले, मेलिना राई, मिलन नेवार, राजेश पायल राई, तारा, यसलाई फिक्स भएको छैन अझै पनि। ठेकेदार पक्षले चाहिँ कुन कुनले चाहिँ अलिकति प्रभाव पार्न सक्छ होइन, अझै नयाँ कलाकारहरूलाई अलिक फोकस गर्दा राम्रो हुन्छ भनेर चाहिँ प्रस्ताव गर्नुभएको छ। हामीले हिजो दुईजना ठेकेदार पक्ष र हामी बसेर 10 जना चाहिँ लिस्ट एउटा रफ बनाएको थियौँ, तर त्यसलाई अझै छाँटकाट गर्ने भनेको त्यही भएर अब त्यही त भनेको। यसमा अझै तपाईँहरूले पनि सल्लाह दिनुपर्छ कि यो कलाकार ल्याउँदा उचित हुन्छ भनेर।